दर्शक महानुभावहरू, आज हामी यहाँलाई मैले अघि भूमिका बाँधे जस्तो अशोक कुमार बैन्जु श्रेष्ठ धुलिखेल नगरपालिकाको मेयरज्यूसँग कुराकानी गरिरहेका छौँ। अनि मेयर साहब तीन तीन पटक हुनुभयो, मेयर हुनुभयो होइन त? किन जनताले तीन तीन पटकसम्म यहाँलाई छाने जस्तो लाग्छ? हुन त यहाँले भन्नुभयो देशकै अब पहिलो चाहिँ अब होइन नगर बनाइसक्नुभयो, पहिलो अब सबै हिसाबले समृद्ध होइन नगरपालिका बनाइसक्नुभयो। अनि त्यसको अलावा अरू के कारण हुनसक्छ तीन तीन पटक यहाँलाई नै रुचाउनु पर्ने धुलिखेलका जनताले?
अब मैले 25 वर्षको उमेरमा उपमेयर जितेको 2054 सालमा।
25 वर्षको उमेरमा हजुर।
त्यति बेला पनि मैले आफूलाई इमान्दारिताका साथ आफ्नो समाज र आफ्नो नगरको जनताको विकासको लागि काम गरेँ।
हजुर। हजुर।
त्यहाँपछि पछिल्लो पटक भएको नगरपालिकाको चुनावमा पनि जितेँ र अहिले पनि जितेँ।
हजुर।
अहिले त गठबन्धनको बिचमा पनि जितेको छु, निकै चुनौतीका बिचमा जितेको छु।
जित्नुभयो है।
मलाई यी सबै विजयहरू धुलिखेलवासी नगरका दाजुभाइ दिदीबहिनीहरूले एउटा विश्वास, भरोसा र आशाको केन्द्रमा राखेर जुन जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीलाई मैले इमान्दारिताका साथ पुरा गरेको कारणले नै यो सफलता र यो जिम्मेवारी प्राप्त भएको भन्ने लाग्छ।
हजुर। हजुर। लाग्छ है।
मैले आर्थिक रूपमा, सामाजिक रूपमा, व्यक्तिगत रूपमा, पारिवारिक रूपमा सबै कुराहरू त्यागेर मेरो नगर, मेरो नगरवासी नै सबभन्दा पहिलो प्रधान विषय हो र यिनीहरूको विकासद्वारा नै सिङ्गो नगरको विकास हुन्छ र त्यो सिङ्गो नगरको विकासभित्र मेरो पनि विकास हुन्छ भन्ने उद्देश्यले मैले मबाट होइन हामीबाट सुरु गऱ्यौँ।
हजुर। हजुर।
त्यसको कारणले गर्दा नै नगरको आज स्थानीय तहमा मात्र होइन, राष्ट्रिय स्तरमा मात्र होइन, कतिपय योजना र कार्यक्रमहरू साउथ एसियामै र कतिपय योजनाहरू चाहिँ तपाईँको नेसनल लेभलमा चाहिँ कार्य सम्पन्न भएर अन्तर्राष्ट्रिय रूपमा पनि देखाउन योग्य कामहरू हामीले गऱ्यौँ, जसको कारणले धेरै नै उपलब्धि हासिल गरेका छौँ। अहिले धुलिखेल नगरपालिका बालमैत्री नगरपालिका भएको छ, साक्षर नगरपालिका भएको छ, खुल्ला दिशामुक्त नगरपालिका भएको छ।
हजुर।
अहिले हाम्रो नगरपालिका अहिले शिक्षामा, स्वास्थ्यमा अब्बल नगरपालिका भएको छ र भौतिक पूर्वाधारमा धुलिखेल नगरपालिका काठमाडौँ विश्वविद्यालय, धुलिखेल अस्पताल, 57वटा धुने नेपालकै नाम चलेका तपाईँको रिसोर्ट होटेलहरू धुलिखेलमा छ।
हजुर। हजुर। हजुर।
अर्नीको राजमार्ग, बीपी राजमार्ग दुईटा हाइवेको केन्द्रमा छ।
हजुर।
त्यहाँका जनताहरूको आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तन हाम्रो प्रमुख चाहिँ तपाईँको ध्येय छ।
हजुर।
हामीले 20 वर्ष प्लान बनायौँ। त्यो 20 वर्ष प्लान अनुसारको प्रत्येक 5 वर्षमा धुलिखेल नगरपालिकालाई कार्य सम्पादन गर्दै 20 वर्षभित्र नेपालकै नमुना सहर बनाउने भन्ने उद्देश्य मैले आजभन्दा 6 वर्ष अगाडि नै एउटा सङ्कल्प लिएर काम अगाडि बढाएँ, जसको उद्देश्यमा हामीले चाहिँ योजनाबद्ध ढङ्गले काम गरेपछि आजको यो उपलब्धि पक्कै पनि हाम्रो लागि चाहिँ एकदम श्रेष्ठकर उपलब्धि हो। यो उपलब्धिलाई हामीले अझ पुँजीको रूपमा विकास गर्ने। अहिले पनि केही ग्रामीण क्षेत्रहरू छन् जहाँ चाहिँ विकास पुगेको छैन, त्यहाँ विकास पुर्याउने, त्यहाँ योजना पुर्याउने, त्यहाँ कार्यक्रम पुर्याउने भन्ने उद्देश्य छ।
हजुर।
अहिले सरसर्ती हेर्दा मैले नगरपालिकाको मेयर भइसकेपछि 63 किलोमिटर पिच बनाएँ, 410 किलोमिटर तपाईँको नयाँ बाटो, गोरेटो बाटोबाट तपाईँको चाहिँ ग्राभेल बाटोहरू बनाएँ।
ओके। हजुर।
सबैको घरमा पानी पुर्याउने, शिक्षा पुर्याउने, स्वास्थ्य पुर्याउने। अनि क्याम्पस तहमा त तपाईँको धुलिखेल नगरवासीले धुलिखेलको दुईवटा क्याम्पसमा त मासिक फिसै तिर्नु पर्छ, निःशुल्क पढाइदिएको छ।
हजुर।
नेपालको कुनै त्यस्तो नगरपालिका छैन जसले निःशुल्क पढाओस् र बाहिरको मान्छे आएर पढ्यो भने उसले 50% मात्र शुल्क तिरे पुग्छ, होइन?
Okay okay okay.
त्यो हिसाबले सबभन्दा पछाडि परेको गरिब, कमजोर, निमुखाहरूको विकास नै हाम्रो प्रधानता हो, हाम्रो प्राथमिकता हो भन्ने खालको कुरोमा हामी एउटा समाजलाई समुन्नत बनाउने, समुन्नत बनाउनको लागि आधारभूत आवश्यकता परिपूर्ति गर्ने।
हजुर।
आधारभूत भनेको कमसेकम बाटोघाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, उसको चाहिँ आधारभूत मानिसलाई बाँच्नका लागि चाहिने कुरा चाहिँ हाम्रो नगरले व्यवस्थापन गर्ने भन्ने कुरा प्रधानता राखेको कारणले हामीले तल्लो तहको जनतालाई उठाउन पनि सक्यौँ।
हजुर।
माथिल्लो तहको पर्यटनमा होटेलहरूको विकास, पार्कहरूको विकास।
हजुर।
अहिले नेपालको सबभन्दा धेरै पार्क भएको सहर पनि धुलिखेलै हो। मैले एक वडा एक पार्क बनाउने अभियान सुरु, अहिले 55वटा पार्क छ।
ओके ओके।
त्यो कुनै सहरमा त्यस 55 पार्क छैन।
छैन है। ए
त्यसले सार्वजनिक सम्पत्तिहरू बचायो, बालबालिका, युवा, वृद्ध, अपाङ्गहरूले पनि काम गर्यो।
हजुर। धेरै राम्रो काम गर्यो नि।
अहिले हामीले नगरपालिकाले नेपालको नगरपालिकाहरूमध्ये धुलिखेल नगरपालिकाको खास समस्या के छ भनेर हामीले हेर्दा महिलामा समस्या रहेछ।
ए हजुर, कस्तो खालको समस्या?
दलितहरूमा समस्या रहेछ, जनजातिहरूमा समस्या रहेछ, अपाङ्गता भएकामा समस्या रहेछ, युवाहरूमा समस्या रहेछ।
हजुर
भनेपछि त्यो महिला, दलित, जनजाति, युवा र अपाङ्गहरूलाई हामीले के गर्यौँ भने अहिले सिपको विकास गर्ने, सशक्तिकरण गर्ने र उद्यमशीलताको विकास गर्ने भनेर महिला परिषद, दलित परिषद, युवा परिषद, जनजाति परिषद, अपाङ्ग परिषद भनेर हामीले परिषदहरू बनाएर त्यस मार्फत काम गर्दाखेरि त्यस्तै साँच्चै जुन वर्ग समाजमा पछाडि परेको छ त्यो वर्ग उठाउनका लागि काम भयो।
हजुर।
त्यसको आर्थिक रूपमा, सांस्कृतिक रूपमा, चेतनाको हिसाबले, सिपको हिसाबले, उद्यमशीलताको हिसाबले। त्यसैले एउटा ठुलो मोमेन्टम समाजमा रहेका त्यो वर्ग जो पछाडि परेको छ त्यसलाई अगाडि ल्याउन, जाति हिसाबले पछाडि परेका पनि अगाडि आए, युवाहरू पनि अगाडि आए, महिला पनि अगाडि आए, दलित पनि अगाडि आए र तपाईँको चाहिँ अपाङ्गता भएका पनि अगाडि आए। त्यस कारणले अब हाम्रो अहिले नयाँ चरणमा धुलिखेल नगरलाई हामीले विकास गर्ने हो भने अब एक आधारभूत आवश्यकता परिपूर्ति भएपछि त्योभन्दा उपल्लो संरचनाको आर्थिक, सामाजिक र पूर्वाधारको क्षेत्रमा काम गर्ने भन्ने उद्देश्य छ।
ओके। अनि मेयर साहब अब थर्ड पटक जित्नुभयो, के छ अब नेपालको अब संविधान अनुसार चौथो पटक के छ यहाँको, अब के के सोच्नुहुन्छ
अहिले नेपालको संविधान अनुसार त कार्यकारी पदमा प्रधानमन्त्री, राष्ट्रपति, मुख्यमन्त्री, मेयरहरू दुई पटक लगातार भएपछि तेस्रो पटक हुनु हुँदैन भन्ने नै संविधानमा छ।
अहिले?
त्यसैले अहिले मेरो यो अहिले त्यही प्रकारको धेरै पटक मान्छे भयो तर विकास भएन, जनताको विकास भएन।
पहिला पहिला त चारचोटि पाँचचोटिसम्म नि भयो होइन हाम्रो। हजुर।
त्यस कारणले गर्दा कार्यकारी पदमा चाहिँ दुई पटक राख्ने भन्ने प्रणाली छ। त्यस कारणले लेखिएकै छ।
यो अहिले लेखिएको रिटर्नमा छ अहिलेको संविधानमा?
त्यस कारणले हाम्रो अब जिम्मेवारी आजको यो जनताले दिएको म्यान्डेट अनुसार काम गर्ने र आउने पिँढीलाई फेरि नगरलाई राम्रो बनाउनका लागि प्रेरणा, सहयोग र सद्भाव राख्ने।
ए भनेपछि अनि फेरि अब मेयर साहबको यात्रा त अलि माथिल्लो संसद भवनतिर जाने खालको हुन्छ होला नि त, के छ, के सोच्नु भएको छ?
अब भोलिको कुरा आज गर्नुहुन्न, होइन?
ओके Okay okay,
पार्टीले, जनताले जिम्मेवारी दियो भने ती जिम्मेवारी वहन गर्नका लागि तयार भएर बस्छु।
तयार भएर बस्नुहुन्छ। 25 वर्षको उमेरमा नै अब उपमेयर जित्नुभयो भन्नुभयो होइन, सायद यो नेपालको इतिहासमा सायद कमै, तपाईँ मात्रै होइन अब अरू पनि होलान् सायद, तर कमै मात्रामा मान्छेहरू यो लेभलको चाहिँ अब प्रगति हासिल गरे होलान् मेयर साहब होइन। अनि अब यो अहिले नेपालमा मेयरहरूको खुबै चर्चा छ होइन, यहाँले पनि देखिरहनु भएको छ। काठमाडौँको मेयर साहबलाई होइन, अथवा यहाँको आफ्नो बेस्ट नलेज अब 3 पल्ट गर्नुभयो, धेरै राम्रो गर्नुभयो भन्नुभयो, नेपालकै टप नगरपालिका बनायो भन्नुभयो होइन, काठमाडौँको मेयर साहबलाई यहाँको के छ सुझाव एउटा युथ ऱ्यापर मेयर साहबलाई?
अब मेरो चाहिँ उहाँलाई सद्भाव र शुभकामना नै छ, राम्रो गर्नुहोस् भनेर कुरा। किनभने काठमाडौँ एक दिनको सहर होइन, यो हजारौँ वर्षदेखिको, करिब करिब 2-3 हजार वर्षदेखिको एउटा पुरानो सहर हो।
हजुर हजुर।
त्यहाँ सभ्यता छ, संस्कृति छ, कला छ, साहित्य छ, सङ्गीत छ, इतिहास छ।
इतिहास छ,
राज्यको अब किराँतकालदेखि होइन, तपाईँको चाहिँ अब गोपाल वंशदेखि, लिच्छवी कालदेखि, अब तपाईँको चाहिँ महिषपाल वंशदेखि, अब शाह परिवार, शाह वंशदेखि, राणा वंशदेखि आजको लोकतान्त्रिकसम्म त्यो राज्यको एउटा मुख्य केन्द्रबिन्दु छ।
लिच्छवीकाल, मङ्गल के अरे मल्लहरूको।
त्यसको मौलिकतालाई सम्वर्धन र प्रवर्धन र विकास गर्ने कुरा पहिलो प्राथमिकता हो।
हजुर
र त्यहाँको नागरिकहरू केवल आफूलाई भोट दिने त्यहाँको नागरिक मात्र होइन, त्यहाँ आएर राजधानीमा विभिन्न क्षेत्रबाट आएर बसेका मानिसले व्यापार गरेको छ, उद्योग गरेको छ, जीवनयापन गरेको छ, सेवा दिएको छ, तिनीहरूको पनि उहाँलाई भोट नदिने पनि त्यो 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 सेवाग्राही हो, होइन?
हजुर
त्यो त्यो त्यसप्रति संवेदनशील हुनुपर्छ।
हजुर
अर्को, काठमाडौँ इतिहासमा राम्रो छ, वर्तमानमा राम्रो छैन। त्यसले वर्तमानमा राम्रो गर्नका लागि विश्वको जति पनि राजधानीहरू छ त्यो राजधानीभित्र हुनुपर्ने मौलिक राजधानीका सहरिया अभ्यास र सहरिया जुन गुण छ त्यो गुण र क्यापासिटीलाई त्यहाँ प्रवर्धन र विकास गर्नुपर्छ।
हजुर हजुर
त्यो कार्यमा योजनाबद्ध ढङ्गले हामीले काम गर्यो भने मात्र काठमाडौँ नयाँ काठमाडौँ हुन्छ र आगामी दिनहरूमा 20, 30, 40, 50 वर्षको जनताहरूले पनि गौरव गर्ने काठमाडौँ हुन्छ।
हजुर
त्यसैले त्यो गौरवमय काठमाडौँ बनाउनको लागि योजना बनाउनुपर्छ। अहिले सानातिना कुराहरूमा अल्झेर पिल्सेर अनि त्यसमा रमाएर हुँदैन।
हजुर
त्यसैले यो सानातिना कुरामा रमाउन थाल्यो भने ठुलो काम गर्न हामी छुट्छौँ। अहिलेको जनप्रतिनिधि ठुलो काम गर्न पनि छुट छैन, सानो काममा पनि अल्झिरहन पनि तपाईँको अवस्था छैन।
हजुर
त्यसैले बृहत र समृद्ध काठमाडौँ यो देशको लागि पनि, अन्तर्राष्ट्रिय क्षेत्रको लागि पनि यो चाहिँ देखाउन, भेट्ने, सुन्ने र बाँच्ने सहर हो। त्यसको सभ्यता र संस्कृतिलाई प्रधानता दिनुपर्छ। सभ्यता मर्यो मानिसको जीवनको प्रगति हुन्न, संस्कृति मर्यो मानिसको एउटा मौलिकताहरू गुम्छ, हैन?
हजुर हजुर
अब भाषा गुम्यो मानिसको जीवनको नयाँ पडाव नै सक्छ। त्यसैले भाषामा, संस्कृतिमा, सभ्यतामा त्यहाँको जीवनलाई हामीले त्यो जीवन्तता राख्न सक्यो भने त्यो महत्त्वपूर्ण कुरा हुन्छ।
हजुर,
त्यतातर्फ ध्यान आकर्षित हुनुपर्छ कि भन्ने मलाई लाग्छ।
लाग्छ है। भनेपछि अब त्यही पोइन्टमा बालेनजीको, मेयर बालेनजीको एक वर्षलाई हेर्दा यहाँको अनुभवमा हुन त केही कुरा भनिसक्नुभयो, अबको 4 वर्ष कस्तो रहला जस्तो लाग्छ?
होइन, मेरो त शुभकामना छ उहाँलाई राम्रो गर्नुहोस् भनेर। किनभने नेपाली राजनीतिक जीवनमा सबभन्दा अब्बल राजनीतिक शक्तिको रूपमा रहेका दलहरूलाई पन्छाएर उहाँ मेयर बन्नुभएको छ।
हजुर हजुर हजुर
उहाँ कसैको रहरमा, कसैको एउटा चाहिँ बहकाउमा मेयर भएको छैन। एउटा पक्ष, एउटा वर्ग र एउटा क्षेत्रले उहाँलाई विश्वास गरेको छ।
हजुर हजुर,
त्यो विश्वास गुम्न नदिनु नै उहाँको लागि श्रेयस्कर हो, होइन?
ओके ओके,
के गर्यो गरेन भन्दा उहाँलाई भोट दिने मान्छेले बेकारमा दियो भन्ने खालको ठाउँमा नपुगोस्, ठिक गरेछु भन्ने ठाउँमा पुग्यो भने त्यो बेला उहाँको मूल्याङ्कन चाहिँ सही मूल्याङ्कन हुन्छ।
हजुर
त्यसैले यो भावनाहरू व्यक्तिका धेरै हुन्छन्,
हजुर
मानिसका चाहनाहरू पनि धेरै हुन्छन्, तर उहाँलाई मतदान गर्ने मानिसहरूले दुईटा ठुला राजनीतिक शक्तिहरूको बिचमा उहाँले विजय गराउँदाखेरि के भावना र दृष्टिकोणले विजय गराएको हो, त्यो चिजबाट विमुख भयो भने यो बर्सातमा छाता ओढ्छ र सधैँ छाता मान्छेले बोक्दैन।
हजुर, हो हो। भनेपछि अब उहाँको एक वर्षलाई हेर्दाखेरि साह्रै ठुलो आशा पनि गर्नु सकिएको छैन र निराशा पनि गर्नु सकेको छैन। यहाँको राम्रो गर्नुहोस् भन्ने शुभकामना छ।
शुभकामना छ एकदम।
ओके, भनेपछि अब मेयर बालेनजीको हामीले चर्चा गरिसकेपछि फेरि हर्क साम्पाङज्यूको होइन, धरानका उपमेयर, सरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको चर्चा गरेनौँ भने फेरि यो अपुरो रहन्छ यो हाम्रो कार्यक्रम नै होइन। के देख्नुहुन्छ उहाँप्रतिको यहाँको बुझाइ होइन, अनि के छ सुझाव?
होइन, अब उहाँ पनि निर्वाचित हुनुभएको छ, राम्रो एउटा विश्वास प्राप्त गर्नुभएको छ। धरानको समृद्धि र धरानको विकास प्रति जनताको जे अभाव र असन्तुष्टिहरू छन् त्यसको प्रतिबिम्बित बन्नु भएको छ।
हजुर,
त्यो प्रतिबिम्बितले जति तपाईँको राप र ताप दिन सक्छ त्यति नै धरान उज्यालो हुन्छ।
ओके,
अब राप र ताप चाहिँ तपाईँ गलत ठाउँमा बगाउनु भयो भने त्यसको गलत सन्देश जान्छ र त्यो जनमतको पनि कदर हुँदैन।
हजुर
त्यस कारणले धरानको खास समस्या के हो? पानी हो। धरानको खास समस्या के हो? क्रमशः सहरीकरण कमजोर हुँदै गइरहेको छ, त्यहाँको अर्थतन्त्र कमजोर हुँदै गइरहेको छ, त्यहाँको जनजीवनमा जुन नयाँपन आउनुपर्ने, नयाँ इकोनोमिकल आधारहरू निर्माण हुनुपर्ने, त्यसतर्फ केन्द्रित भयो भने धरानको पनि समृद्धिमा उहाँको योगदान मानिसले सम्झिने खालको हुन्छ।
हजुर हजुर है। अनि के अरे अब यहाँहरू त यत्रो लामो अब काम गर्नुभयो, हाम्रो ललितपुरका मेयर पनि हुनुहुन्छ होइन, चिरीबाबु महर्जन होइन, उहाँको पनि एउटा छुट्टै इतिहास छ होइन। तर पनि पत्र पत्रिकामा अथवा सोसल मिडियामा त्यत्रो धेरै विवादहरू, त्यस्तो ठुलो ठुलो हल्ला नगरिकन होइन, यहाँहरूले चाहिँ अब एउटा धुलिखेललाई चाहिँ अब नेपालकै होइन सबैभन्दा अब राम्रो होइन, सक्षम सबल नगरपालिका बनाउनु भयो होइन। अहिले अब उहाँहरू चाहिँ धेरै मिडियाहरूमा चाहिँ धेरै ठुल्ठुलो हल्लाहरू आइरहन्छ उहाँहरूको विषयमा चाहिँ, कि धेरै स्टन्टबाजीहरू आइरहन्छ होइन। अब यो कुरालाई यहाँले कसरी लिनु भएको छ?
होइन, मेरो एउटै मात्र कुरा छ, जनताको दिगो विकास चाहिँ हाम्रो प्रधानता हो।
हजुर
जनताको विकास चाहिँ कमजोर छ र हामी चर्चित भयौँ भने त्यो चर्चाले केही समयका लागि काम गर्छ। त्यसैले यो क्षणिक खुसी हुने कुरा त्याग्नुपर्छ र दीर्घकालीन जनतालाई खुसी बनाउने कुरामा हामी अगाडि बढ्नुपर्छ।
हजुर
म धेरै चर्चित हुनु राम्रो कि मेरो नगर सबभन्दा बलियो हुनु राम्रो, मैले त्यो छान्नुपर्छ। मेरो नगर राम्रो हुँदाखेरि म त्यसै राम्रो हुन्छु।
हजुर
नगरमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्योगका सबै क्षेत्रहरू सबल भयो भने म त्यसै राम्रो हुन्छु।
हजुर
त्यहाँको नगरपालिकाका नागरिक त्यसै राम्रो हुन्छ, राष्ट्रले पनि राम्रो हो भन्ने कुराको प्रमाणीकरण गरिदिन्छ र यो अनुकरणीय पनि बन्छ।
हजुर
तर म चाहिँ चर्चित हुने, मेरो नगर चाहिँ कमजोर हुने भने त्यस्तो व्यक्ति चर्चाको जीवन चाहिँ मेरो लागि त्यति मूल्यवान छैन। म त्यति महत्त्व पनि दिँदैन, किनभने व्यक्ति चर्चा हुने केही गाह्रो छैन।
है,
तपाईँले बजारिया काम गर्यो भने होइन, मार्केटेबल काम गर्यो भने चर्चा हुन सकिन्छ। तर तपाईँले जनताको साँच्चै कति प्रतिशत गरिबीलाई निवारण गर्नुभयो, कति प्रतिशत जनतालाई पानी खुवाउनु भयो, कति जनतालाई चाहिँ शिक्षित बनाउनु भयो, कति जनताका स्वास्थ्यमा समस्या हल गर्यो, कति जनताका चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्ने काम भयो, त्यो ठुलो कुरो हो। 1% पनि गरिब जनतालाई धनी बनाउन नसक्ने अनि म चर्चित भएर भयो त। त्यसैले म यो व्यक्ति चर्चा चाहिँ गौण विषय हो भन्छु।
भएन भएन।
एकपटक चर्चा हुन्छ, कुनै बेला नानीमाया दाहालको पनि चर्चा धेरै थियो नि, आज त चर्चा छैन, गुमनाम छ।
हजुर। चर्चा थियो थियो थियो। हजुर
त्यसैले म चाहिँ के भन्छु भने एकछिन एकचोटि र एकपटकको चर्चाले समाजको समुन्नतिमा योगदान पुर्याउनु हुन भने त्यो गुमनाममा बदलिन्छ।
हजुर। ओके।
त्यस्तै उम्लेको पानी बन्नुभन्दा
हजुर
जमेको पानी बन्यो भने त ठोसमा बरु शक्ति हुन्छ नि।
हजुर हजुर हजुर।
त्यसैले त्यो ठोस निर्माण र विकास जनताको आधारभूत प्राथमिकता आजको विषय हो, त्यसलाई नै प्रधानता दिनुपर्छ भन्ने मलाई लाग्छ।
ए, के देख्नुहुन्छ त अब यी स्वतन्त्र उम्मेदवारहरू अब यसरी अब आए होइन, अब काठमाडौँ जस्तो अब देशकै अब सबैभन्दा ठुलो होइन अथवा मुख्य अब ठाउँमा अथवा चाहिँ धरान जस्तो ठाउँमा होइन यस्ता स्वतन्त्र मेयरहरू आए त अब यो पुराना ट्रेडिसनल यो पार्टी होइन गत कुराहरूलाई चिर्दै आए, अबको भविष्य के देख्नुहुन्छ?
होइन, अब आजभन्दा 2500 वर्ष अगाडि नै भगवान् बुद्धले भनेको छ, कुनै पनि विचार, सङ्गठन र व्यक्तिहरूको दीर्घ जीवन भनेको प्रज्ञावान हुनुपर्छ, ज्ञानवान हुनुपर्छ।
हजुर हजुर हजुर
ज्ञानवान मात्र भएर हुँदैन, शीलवान पनि हुन्छ, अनुशासित पनि हुनुपर्छ।
हजुर
ज्ञान र अनुशासनलाई शक्ति निर्माण गर्छ सङ्गठनले, सङ्गठन पनि हुनुपर्छ।
हजुर
र कार्ल मार्क्सले पनि भन्छ, सिद्धान्त, सङ्घर्ष र तपाईँको चाहिँ सङ्गठन।
हजुर
सिद्धान्त र सङ्घर्ष र सङ्गठन भयो भने त्यसको दीर्घ जीवन हुन्छ। अब त्योतर्फ पडाव हामीले बढाएनौँ भने व्यक्तिहरू आनाजाना भइरहन्छ। त्यो व्यक्तिहरूको आनाजानाको खासै एक चरण, एकपटक, एकचोटि त्यसले एउटा चाहिँ चर्चामा ल्याउँछ, त्यसको दीर्घकालीन इम्प्याक्ट चाहिँ कमजोर हुन्छ।
हजुर।
त्यसैले जनताले जितायो र जनताले मन परायो, त्यो शक्ति हो, त्यो तागत हो। त्यो तागतलाई जनताको तागतमा परिणत गर्न सक्यो, जनताले दिएको मतलाई आफ्नो तागत मात्र बनाउन खोज्यो भने तपाईँको तानाशाहीता निस्किन्छ। जनताले शक्तिवान बनाइसकेपछि फेरि जनतालाई नै शक्तिवान बनाउन खोज्यो भने चाहिँ त्यो डेमोक्रेट हुन्छ। त्यसैले हामी डेमोक्रेसीको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी निमित्त नायक हौँ।
हजुर
हामीलाई नायक बनाएको चाहिँ जनताले हो।
हजुर
त्यो जनताले नायक बनाएको भइसकेपछि त्यो जनतालाई फेरि नायक बनाउनेतर्फ गयो भने मात्र डेमोक्रेसीको चाहिँ बलियोपना हुन्छ, डेमोक्रेसीको दिगोपना हुन्छ।
हजुर
त्यसैले म बलियो भइहालेँ, मैले चुनाव जितिहालेँ, अब मैले जे गरे पनि हुन्छ भन्ने हो भने सायद उहाँहरू त एक्लै जित्नु भएको छ, उहाँको पछाडि त अरू राजनीतिक दलहरू छ, वडा अध्यक्ष, वडा सदस्यहरू, होइन।
हजुर हजुर हजुर
त्यसैले यो राजनीतिक सन्तुलन सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब व्यक्तिवादी चिन्तन र सोच र तपाईँको दृष्टिकोणहरू मेयर हुन थाल्यो भने समस्या हुन्छ। त्यसैले मेयर र व्यक्ति फरक हो। व्यक्तिका धेरै कमजोरीहरू हुन्छन्, त्यो कमजोरी मेयरको कमजोरी नहोस्।
हजुर हजुर हजुर।
व्यक्तिका सबल पक्षहरू मेयरका सबल पक्ष हुन्, मेयरका सबल पक्ष नगरपालिकाको सबल पक्ष होस्, नगरपालिकाको सबल पक्ष जनताको सबल पक्ष होस्। त्यतातर्फ हामीले चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ। त्यसो भयो भने मात्र हामीले हाम्रो शक्ति चाहिँ जनउपयोगी हुन्छ। नेपालमा बहस हुने विषय नै त्यही हो। सरकारहरू बन्छ, त्यो दलको मात्र भयो, दलको मात्र भयो त्यहाँको गुटको भयो, गुटको मात्र भने त्यहाँ व्यक्तिको भयो।
हजुर।
त्यस कारणले जनताले चेन्ज खोजेको हो नि।
हो हो।
अब चेन्ज चाहिँ तपाईँको यो आंशिक र अस्थायी भयो भने त्यो चेन्ज पनि कुनै एक जमानामा, मैले अघि भने नानीमाया दाहालको जस्तो विजयले चर्चामा उहाँ कति वर्ष रहनुभयो, धेरै वर्ष रहनुभयो नि।
हजुर हजुर हजुर।
त्यसले चर्चाले मात्र जीवन चाहिँ चल्दैन, समाज पनि बन्दैन। त्यसैले यो व्यक्तिको शक्तिलाई नागरिकको शक्ति बनाउनुपर्छ। त्यसो भयो भने उहाँहरूको शक्ति पनि र समृद्ध शक्ति बन्न सक्छ। त्यसैले समाजमा को जित्यो को जितेन भन्ने कुरा ठुलो होइन।
हजुर
जित्ने बेलाको एउटा एजेन्डा हुनसक्छ, जितिसकेपछि हजारौँ एजेन्डाहरूले मान्छेलाई टाउकोमा थिच्छ।
हजुर।
त्यो व्यवस्थापन गर्न सक्ने तागतले नै एउटा सबल र सशक्त राजनीतिक नेतृत्वको निर्माण हुन्छ।
यहाँले भन्नुभएको जस्तो अब democracy is for the people, to the people, by the people भनिन्छ है। जनतालाई चाहिँ अब आफू सक्षम भएर भएन, जनतालाई चाहिँ सक्षम बनाउनु पऱ्यो। अनि अब यति कुरा गर्दै गर्दाखेरि फेरि अब हाम्रो रवि लामिछानेजीको राष्ट्रिय स्वतन्त्र पार्टी होइन, पार्टी नै हो नि त, तर अब यहाँहरू चाहिँ अब के अरे मार्क्सवादलाई, लेनिनवादलाई फलो गर्नुहुन्छ होइन। अब काङ्ग्रेसले पनि अब अमेरिकन काङ्ग्रेस अथवा भारतीय कङ्ग्रेस फलो गर्ला होइन। रासोपाको भविष्य रवि लामिछानेजीहरूको यो एउटा जुन उदयमानलाई कसरी बुझ्नुहुन्छ त?
होइन, म अब त्यति धेरै भविष्यवेत्ता भएर त मैले के कुरा गरौँ, तर पनि मलाई के लाग्छ भने सोसाइटीमा नयाँ नयाँ परिवर्तन र नयाँ नयाँ आशाहरू जन्मिन्छ, त्यो स्वाभाविक हो। त्यो जन्मिएको आशा र तपाईँको जनताको अभिव्यक्तिलाई तपाईँले समयानुकूल परिवर्तनको एउटा चाहिँ जिम्मेवार व्यक्ति बन्न सक्यो, जिम्मेवार पार्टी बन्न सक्यो भने त्यसले रूपान्तरणको हिस्सा हुनसक्छ, रूपान्तरणको हिस्सा हुनसक्छ। तर त्यो हुन सकेन भने तपाईँको पानीको फोका जस्तै उम्लिँदा हुन्छ, त्यहाँपछि हुँदैन। पानीभित्र उम्लिने तागत छ, त्यसले हुन्छ।
हजुर।
त्यो उम्लिने तागत कमजोर हुँदै गयो भने फेरि पानीको बुलबुल पनि कमजोर हुँदै जान्छ।
हजुर हजुर।
त्यस कारणले राम्रो गर्नुहोस्, शुभकामना छ, तर इतिहासको एउटा कालखण्डमा समाजको सामन्तवादी राज्य प्रणाली अन्त गर्ने, नेपाली समाजमा समावेशीकरण, नेपाली समाजको तपाईँको चाहिँ विकासका अन्तर्विरोधहरू पहिचान गरेर नयाँ पडाउमा जानका लागि त विचार, दृष्टिकोण र सिद्धान्तको अत्यन्त जरुरी छ।
हजुर। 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 हजुर।
विचारहीनताहरूले क्षणिक काम गर्छ, सिद्धान्तहीनताले क्षणिक काम गर्छ, होइन?
हजुर। हजुर।
त्यो क्षणिक कुराले चाहिँ नेपाली समाजको परिवर्तन हुँदैन। तपाईँ हामीले देखेकै छौँ नि, अब नेपालमा केही सिंह पनि प्रधानमन्त्री भयो, के भयो र?
हजुर। हो।
है, नगेन्द्र प्रसाद रिजाल पनि प्रधानमन्त्री भयो, के भयो र?
हजुर। हजुर। हजुर।
त्यसैले यो को मान्छे कहाँ पुग्यो र के गर्यो भन्ने भन्दा पनि उसले गर्ने कर्मद्वारा नेपाली समाजको रूपान्तरणको सामाजिक आर्थिक परिवर्तन चाहिँ कहाँ भयो भन्ने कुराले मात्र हरेकको भविष्य निर्धारण हुन्छ।
तर अलिकति अब जस्तो अब यस्ता यस्ता स्वतन्त्र होइन अथवा चाहिँ बिल्कुलै स्वतन्त्र र पार्टी बनाएर स्वतन्त्र बनाउँदाहरू आइरहँदाखेरि यहाँहरू ट्रेडिसनल राजनीति गर्ने मान्छेले पनि हामी अलिकति पुरातनवादी भयौँ अथवा पुरानो शैलीमा चल्दैछौँ, हामी पनि अलिकति परिवर्तन गर्नु, हामी पनि अलिकति नयाँ तरिकाले अब हेर्नुपर्ने, हिँड्नुपर्ने र काम गर्नुपर्ने, शैली बदल्नुपर्ने जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
अब त यो त तपाईँले भन्नुभएको कुरा त समाज परिवर्तनको निरन्तरताको हिस्सा हो। जब समाज सँगसँगै समाजलाई लिडिङ गर्ने पार्टीले समाजका अन्तर्विरोध पहिचान गरेर त्यसका चाहिँ अन्तर्वस्तुभित्र योजनाबद्ध ढङ्गले जान सकेन भने प्रत्येक नयाँ पुरानो हुनलाई धेरै समय लाग्दैन। तर त्यो चिजलाई जनताको अभिमत र जनताका भावना र जनताका समस्यालाई एकाकार गरेर हिँड्न थाल्यो भने प्रत्येक पुराना पनि सधैँ नयाँ भएर बस्छ, होइन?
ओके।
अमेरिकामा रिपब्लिकन डेमोक्रेटिक दुईवटा पार्टी छ, अरू पार्टी पनि छन् यहाँ, तर सयौँ वर्षदेखि त्यही पार्टीले राजनीति गरिरहेको छ।
हजुर। सानो एक दुईवटा छन्। त्यो त हो।
किन राजनीतिको सबभन्दा अन्तिम अस्त्र भनेको दलहरूको सामाजिक रूपान्तरणको हिस्सा बन्नु हो।
हजुर।
दलहरू विचार सङ्गठनद्वारा समृद्ध हुन्छन्।
हजुर।
विचार र सङ्गठन र द्वारा समृद्ध भएको सङ्गठनहरू समाजको परिवर्तनको हिस्सा पनि बन्दै जानुपर्छ, होइन? परिवर्तनको हिस्सा बन्न सकेन भने तपाईँले भने जस्तै हो। तर नेपालको कन्टेस्टमा चाहिँ अहिले भएका राजनीतिक दलहरू नेकपा एमाले लगायतका राजनीतिक दलहरू समाजको परिवर्तनसँगै हिँडेको छ।
हजुर।
खालि पुस्तान्तरणमा पुस्ताको प्रतिनिधित्वको प्रणालीमा कहाँ जाने भन्ने विषयमा मात्र हो। अहिले भर्खर तपाईँले हेर्नुहोस् न, युवाहरूको समाजमा उपस्थिति महत्त्वपूर्ण छ भनेर एमाले प्रत्येक कमिटीमा 10% युवाहरू राख्ने भन्ने निर्णय गर्यो।
हजुर। हजुर।
महिलाले 33%, दलितहरूलाई, जनजातिहरूलाई, आदिवासीहरूलाई, होइन, तपाईँको सबैले प्रतिनिधित्व गर्ने प्रणाली विकास गर्ने, त्यो चाहिँ सोसाइटीको रिफ्लेक्सन पार्टीभित्र हो, पार्टीको रिफ्लेक्सन राज्यभित्र हो, राज्यको रिफ्लेक्सन समाजको समुन्नतिको लागि हो।
हजुर। हजुर।
त्यसैले यसले ट्रेडिसनल भइसकेका छैन भन्छु। विचार र दृष्टिकोणले हाम्रा राजनैतिक दलहरू ट्रेडिसनल भइसकेका छैन। ट्रेडिसनल भनेको त तपाईँको पञ्चायत हो, राप्रपा हो, होइन? कङ्ग्रेस र एमालेको असन्तुष्टिको एउटा पोका बोकिराखेको छ, तर त्यो हिस्सा ठुलो छैन। त्यो चाहिँ क्रमशः कमजोर हुँदै जाने पार्टी हो, होइन? अब नेकपा माओवादी ठुलो सामाजिक रूपान्तरणको हिस्सा बनेर आयो, तर उसले बोलेको अनुसार काम नगरेको कारणले उसको पार्टी टुक्रा टुक्रा भएर अहिले सानो हिस्सामा छ। त्यसैले विचारको प्रतिनिधित्व गर्न सकेन समाजको भने, नेतृत्वको मात्र इच्छा अनुसारको समाज बनाउन खोज्यो भने यो अवस्था पुग्छ। त्यसैले मलाई लाग्छ दलहरूभित्र चुनौती होइन, दलहरूलाई आफ्नो कार्य सम्पादनमा रिथिङ्किङ गर्नलाई चाहिँ नयाँ आएका शक्तिहरूले चाहिँ शोचनीय चाहिँ बनाएको, यो चाहिँ पक्कै हो।
ए, अनि यो ट्रेडिसनल यहाँले भनेको ट्रेडिसनल नभइसक्या भए अब नेपालमा चाहिँ अब धेरै ठुला ठुला नेताहरूले अथवा वरिष्ठ वरिष्ठ विद्वान र विश्लेषकहरूले के भनिरहेछन् भने यो देश बिगार्नुमा चाहिँ पढे लेखेका शिक्षित वर्ग र धनी मनी ठुला मान्छे ठुला बडाहरूकै हात छ, गरिब दुखी असहाय अपाङ्ग होइन ले केही बिगारेका छैनन्। किनभने तपाईँलाई नेपालको इतिहास त थाहा छ होइन, हिजो चाहिँ अब दक्षिण कोरियालाई चामल दिन्थ्यो अरे होइन, अब इराक अफगानिस्तानमा खाद्यान्न पठाउँथ्यो अरे भनिन्थे होइन। अनि यो देश यस्तो खाल्टामा कसरी गयो त, के भन्नुहुन्छ तपाईँ? स्वीकार्नुहुन्छ यो देश पढे लेखेका ठुला बडा भनाउँदा मान्छेहरूले बिगारेको देश हो भनेर स्वीकार्नुहुन्छ कि के व्याख्या छ यहाँको?
अब यो पक्षधरताबाट कुरा गर्ने हो भने त यसका सकारात्मक नकारात्मक दुवै पक्ष हामी विश्लेषण गर्न सक्छौँ, होइन?
हजुर।
तर म चाहिँ के भन्छु भने पञ्चायतकालमा नेपालको बजेट कति थियो भन्दा तपाईँको 2 खर्ब पनि थिएन। आज 17 खर्ब नेपालको बजेट पुगेको छ। पञ्चायतकालमा तपाईँको 2000 किलोमिटर पनि पिच थिएन, आज 2 लाख किलोमिटर पिच भइसकेको छ। जम्मा देशभरि 5,000 25,000 मान्छेको घरमा टेलिफोन थिए, आज प्रत्येक नेपाली नागरिकको हातमा टेलिफोन पुगेको छ। त्यो बेला स्कुल भनेको सङ्ख्या जम्मा 2000वटा स्कुल पनि थिएन, आज लाखौँ स्कुल पुगेको छ। युनिभर्सिटी एउटा थियो, आज 6वटा 7वटा युनिभर्सिटी पुगेको छ। जनताको आर्थिक अवस्था त्यति बेला कृषिमा आधारित 84% जनता थियो, अहिले 27% कृषिमा आधारित छ, सेवामा आधारित भएर निस्क्यो। देशको अर्थतन्त्र, सामाजिक राजनैतिक विकासका चरणहरू हेर्ने हो भने यो राजनैतिक प्रणाली जुन बहुदलीय व्यवस्था आइसकेपछि नेपाली समाज चाहिँ कमजोर भएको बलियो भएको छ।
हजुर।
तर अझ इमान्दार भइदिया भए, अझ समाजकै रूपान्तरण र राष्ट्रकै निर्माणमा बढी केन्द्रीकृत र राष्ट्रवादी भइदिया भए योभन्दा डबल विकास हुन सक्थ्यो। त्यो डबल विकास हुन सक्ने सम्भावना चाहिँ दलहरूको एक आपसमा राष्ट्रप्रतिको जिम्मेवारीलाई समन्वय, साझेदारी र सहकार्य गर्ने प्रणालीभन्दा पनि एक आपसमा अन्तर्द्वन्द्व पैदा गर्ने र कङ्ग्रेसले एमालेलाई, एमाले कङ्ग्रेसलाई शत्रुताको व्यवहार गर्ने, जसको कारणले पञ्चायत दलेको केही दिनभित्रै एकजनाले सूर्यबहादुर थापालाई बोकेर प्रधानमन्त्री बनायो, अर्कोले लोकेन्द्र बहादुर चन्दलाई बोकेर बनायो। अब अहिले यो देशको बहुदलीय व्यवस्था भन्ने कुरा चाहिँ संसदीय व्यवस्थामा आधारित व्यवस्थाहरू यहाँ चाहिँ बहुमत प्राप्त राजनीतिक दल र त्यसको नेतृत्वले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने सिद्धान्त बोक्ने नेपाली कङ्ग्रेस जस्तो पार्टी आज देशको सबभन्दा धेरै मत पाउने काङ्ग्रेस र एमाले चाहिँ पाखामा छन्। सबभन्दा कमजोर पार्टीले प्रधानमन्त्री बनाएर माओवादीको घोषणापत्र अनुसार काम गर्न खोजेको हो कि कङ्ग्रेसको घोषणापत्र अनुसार गर्न खोजेको भन्दा त्यो राजनीतिक सत्ता प्राप्ति मात्र प्रधान बनाउने प्रणाली जब दलहरूले गर्यो र देशको रूपान्तरणको भूमिका चाहिँ आफ्नो कमजोर बनाउन थाल्यो भने तपाईँले भने जस्तै हो, एउटा चाहिँ नयाँ वृत्तबाट, नयाँ धारबाट, नयाँ कोणबाट समाजको दृष्टिकोण जन्मिन सक्छ। तर त्यस्तो होइन भने त आजको नेपाली समाजको प्रतिनिधित्व त सबभन्दा बढी भोट त जनताले कसलाई दिएछ? कि त माओवादीले दिएको छ र? छैन नि, त्यो दिएको त काङ्ग्रेस र एमाले दिएछ नि।
हो हो।
तर ती चाहिँ सेमी सरकारमा र विपक्षमा छ। त्यसकारण म यो पनि भन्दिनँ सबै बुद्धिजीवीले देश बिगार्यो, सबै पढे लेखेकाले, सबै धनीले बिगार्यो म भन्दिनँ।
हजुर, के भन्नु,
देशको अर्थतन्त्रमा धनी मान्छेहरूले त लगानी गरेर व्यापार व्यवसाय उद्योगमा होइन।
कसरी बिग्रियो यो देश, कसको हात छ त?
यस्तो छ, यो देश बिग्रिनुको मुख्य कारण भनेको तिनवटा कुरा जस्तो लाग्छ मलाई।
हजुर
अलि हिस्टोरिकल हामी हेर्नुपर्छ।
हजुर
लामो समयसम्म राणा शासनले नेपालमा शिक्षाको विकासै गर्दैन, एउटा शिक्षाको अभावले हामी कमजोर भयौँ।
हजुर हजुर
दोस्रो, पृथ्वीनारायण शाहको पालामा नेपाल एकीकरणमा हाम्रो चाहिँ युवाहरू सबभन्दा बढी सक्रिय भएर लडाइँमा गए।
हजुर
त्यहाँपछि एकीकरण सकेपछि ब्रिटिस गोर्खा आर्मी लगायत भारतीय तपाईँको चाहिँ गोर्खा युवाहरू चाहिँ 2 लाखभन्दा बढी विश्वयुद्धमा संलग्न भए।
हजुर।
बहुदलीय व्यवस्था आइसकेपछि तपाईँको युवाहरूको जमात अलिकति अगाडि बढेको थियो। पछि वैदेशिक रोजगार र हाम्रो गरिबीको अवस्थाले हेरेर वैदेशिक रोजगारमा जाने प्रणालीभन्दा हाम्रो युवा शक्ति बाहिरतिर गए।
हजुर।
पछिल्लो पटक फेरि एउटा युवा शक्ति जन्मेको थियो, त्यो माओवादी जनयुद्धमा युद्धमा उत्पादनमा होइन ध्वंसमा संलग्न भए।
हजुर।
र आज जति पनि युवा वर्ग छ त्यो विदेशमा छ, पढ्ने नाममा, काम गर्ने नाममा, होइन। त्यसकारणले वास्तवमा नेपाली समाजको रूपान्तरण गर्ने हिस्सा युवा हो। त्यो युवा नै देशमा बस्न पाइराखेको छैन।
हजुर।
अहिले तपाईँको नेपालको जनसङ्ख्याको 42% युवा चाहिँ छ, त्यसमध्ये आधाभन्दा बढी बाहिर छ।
हजुर।
अनि बुढाबुढी त्यो बेलाको कुरा गरौँ, बच्चा बच्चीले मात्र त देश त समुन्नत गर्न सक्दैन।
हजुर।
त्यसैले युवा वर्ग यो देशको सबभन्दा हिस्सा, ठुलो हिस्सा भएको वर्ग यो देशमा बसेर यो देशको प्रगति र समुन्नतिमा उसको संलग्नता भयो भने त्यो ऊर्जाले चाहिँ समाज बढाइदिन्छ। तपाईँ Europe, America, Japan, Australia, Korea जुनसुकै देशमा हेर्नुहोस्, त्यो देशको प्रगतिको आधारहरू हेर्दा सबभन्दा बढी युवाहरूको जनसङ्ख्या बढी भएको बेला त्यो देशको विकास भएको छ।
हजुर।
त्यो युवालाई शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा, उद्योगमा, सिपमा, पुँजीमा सशक्त बनाउने काम चाहिँ राज्यको।
सर, हजुर हजुर।
यो ठाउँमा चाहिँ हामी अलिकति चुकेको हो।
गल्ती मेयर साहब, म यही पोइन्टमा आउँदै थिएँ। गल्ती त यहाँ छ त, हरेक दिन 10,000 12,000 युवाले देश छोड्दैछन् होइन। अनि मैले लास्ट इयरको एउटा तथ्याङ्क हेरेको थिएँ, हरेक वर्ष जनाई होइन, कन्डम अनि तपाईँको खरानी 48 करोड 50 करोडको निर्यात हुने रहेछ चाइनाबाट। बुझ्नुभयो नि? फेरि म दोहोऱ्याएर भन्छु, यो सबैले बुझ्न जरुरी छ नेपाली जनताले। कन्डम, जनाई, यो जुन खसार्यो समाजले लाउने चलन छ जनाई, सायद कोही कोही नेवारहरूले पनि लाउँछन् होला होइन। अनि खरानी, हेर्नुहोस्, हरियो वन नेपालको धन भनिन्छ, यहाँले आँकडा कतिको हेर्नु भएको छ। अनि त्यो चिजको फ्याक्ट्री छैन, एउटा धागो फ्याक्ट्री छैन होइन। अनि कल कारखाना, फ्याक्ट्री, काम रोजगारी केही छैन। अनि नेता चाहिँ युवा चाहिँ अब ढुङ्गा हान्न मात्रै बस्ने त जन नेताले त्यहाँ गएर ढुङ्गा हान भने भरमा मात्रै त्यसले त अब बालबच्चा, श्रीमती होइन, बाबाआमाको पेट भरिँदैन सर, के भन्नुहुन्छ?
अब हामीले एउटा कोणबाट मात्र हेरेर त हुँदैन। तपाईँले भनेको तथ्याङ्क मसँग त्यति धेरै त्यो तथ्याङ्क मलाई थाहा छैन, तर म तिनवटा कुरा चाहिँ भन्छु।
हजुर।
एउटा कुरा के हो भने नेपालको बिग्रेको एउटा पक्ष भनेको पञ्चायती व्यवस्था ढलिसकेपछि, बहुदलीय व्यवस्था आइसकेपछि नेपाली काङ्ग्रेसको सरकारले करिब करिब 32वटा नेपालको उद्योग धन्दा व्यापार व्यवसाय सरकारी जुन हिस्सामा थियो त्यसलाई निजीकरण गर्यो।
हजुर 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 हजुर।
जुन निजीकरण गर्न योग्य छ कि छैन भन्ने कुरामा पनि धेरै विवाद नगरौँ, तर त्यो निजीकरण चाहिँ नेपाली समाजको रूपान्तरणको हिस्सा बनेन र त्यो चाहिँ कम मूल्यमा बेच्यो र सीमित मान्छेहरूले त्यसको जग्गा र इक्विपमेन्टमा बेनिफिट लियो र ती उद्योगहरू पुनर्जीवनले पाउन सकेन।
हजुर। हजुर। हजुर हजुर।
एउटा त्यो हिस्साले हाम्रो उद्योग धन्दा वृद्धि हुनुपर्ने ठाउँमा कमजोर भयो। त्यसकारण एउटा नेपाली समाजमा एउटा चाहिँ सिपको, उद्यमशीलताको र कामको अवसरबाट वञ्चित भयो एउटा कुरा। दोस्रो, विश्वव्यापीकरण रूपमा आइरहेको ग्लोबल इकोनोमीको इम्प्याक्ट स्वाभाविक रूपमा नेपालमा पर्छ नै, त्यो नपर्ने कुरै छैन।
पर्छ पर्छ।
किनभने विश्व बजारले विश्वलाई अब हिजो एउटा टेरिटोरीभित्र मात्र केन्द्रित नगर्ने, यसलाई ग्लोबल इकोनोमीमा लानुपर्छ भनिसकेपछि त्यसको इम्प्याक्ट त नेपालमा पर्छ र त्यसको सिप सिक्ने कुरा, उद्यमी हुने कुरा, क्षमता विकास गर्ने कुरा, शिक्षामा हामीले पाउनुपर्ने अवसर र हाम्रो नेपालमा लामो समयदेखि शिक्षामा प्रगति हुन नसकेको र शिक्षामा इन्भेस्टमेन्ट नभएको, राणा शासन र पढ्नै पाउने अधिकार थिएन, त्यो कारणले गर्दा अहिले शिक्षाको उत्सुकता नेपाली जनतापछि जाग्नु ठुलो कुरो हो र शिक्षाको लागि बाहिर जानु ठुलो कुरो हो।
हजुर हजुर। थिएन। हजुर हजुर
अब हामीसँग पुँजीको अभाव छ।
हजुर
म तपाईँलाई एउटा कुरा भनौँ, म नेपाल नगरपालिका सङ्घको अध्यक्ष हुँदा मैले एउटा अध्ययन गरेको थिएँ। नेपालको तत्कालीन 58वटा नगरपालिका मात्र समृद्ध बनाउने हो भने हामीलाई 25 खर्ब पैसा चाहिन्छ भन्ने हामीले एउटा स्टडीबाट निकालेको थियौँ।
हजुर हजुर
त्यो बेला 58वटा नगरपालिका थिए। अब तपाईँ भन्नुहोस्, यो देशै सिङ्गो बनाउनु भने कति पैसा चाहिएला? तर अहिले हाम्रो देशको बजेट त 17 खर्ब हो, 17 खर्ब चाहन्छु, त्यसमध्ये पनि 9.5 खर्ब मात्र करबाट, राजस्वबाट उठ्छ, अरू त वैदेशिक र आन्तरिक र वैदेशिक ऋण हो।
हजुर हजुर हजुर
नेपालमा सबभन्दा ठुलो पुँजीको अभावको कारणले यो समस्या आएको हो है।
हजुर
त्यस कारणले त्यो पुँजी निर्माण गर्ने कुरामा नेपाली समाजका युवाहरूले उद्यम धन्दा व्यापार व्यवसाय वैदेशिक रोजगारका लागि गरेका कुराहरूमा म त्यति धेरै नकारात्मक रूपमा तपाईँले म भन्छु, चीनले क्रान्तिपछि 5 लाख मान्छेलाई आफ्नै पैसा खर्च गरेर विश्वका धेरै देशहरूमा पढ्न पठाए र त्यहाँ पढिसकेर तिमीहरू फर्केर देश विकास गर भन्यो।
हजुर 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 हजुर
कोरियाले त्यही काम गर्यो, भियतनामले त्यही काम गर्यो। आंशिक रूपमा भियतनामले थोरै मात्र, धेरै त उसले गरेन, आंशिक रूपमा त्यो काम गर्यो।
हजुर हजुर
उसले चीनमा मान्छे पठाए, कोरियामा पनि थोरै मान्छे पठाए। त्यसैले हामीसँग इन्जिनियर छैन, हामीसँग डक्टर छैन, हामीसँग व्यवस्थापक छैन, हामीसँग वकिल छैन भने हामीले एजुकेसनमा हामी अब्बल हुनका लागि यो अवसर हामीले कि त आफूभित्र सिर्जना गर्नु पर्यो, त्यसले पर्याप्त भएन भने बाहिर हामीले पठाउने कुरामा खासै समस्या हो जस्तो मलाई लाग्दैन।
हजुर हजुर हजुर
दोस्रो कुरो के हो भने बाहिर गएका मान्छे देशको लागि ह्रास मात्र होइन, देशको लागि शक्ति पनि हो।
हजुर
किनभने आजको मितिमा 9 खर्ब रुपियाँ राजस्व उठ्छ, 10 खर्ब 11 खर्ब रुपियाँ चाहिँ विदेशमा बस्ने मान्छेहरूले देशमा पैसा पठाउँछ।
हजुर हजुर
त्यसैले यो वैदेशिक रोजगार पनि नेपालको लागि एउटा इन्कमको सबभन्दा ठुलो आधार हो। देश बलियो बनाउने कुरामा वैदेशिक रोजगारमा गएकाहरूको पनि ठुलो योगदान छ, होइन? त्यसलाई नजरअन्दाज हामीले त्यो ढङ्गले गर्नु, त्यसले निर्माण गरेको पुँजीले देशमा उद्योग धन्दा व्यापार व्यवसाय प्रवर्धन हुने कुराहरू क्रमशः अगाडि बढिराखेको छ। र नेपालमा अर्को एउटा कुरा के छ भने विदेशबाट फर्किसकेपछि उसले पुँजी ल्याउँछ, उसले प्रविधि ल्याउँछ, उसले सिप ल्याउँछ, होइन, उसले ज्ञान लिएर आउँछ।
हजुर हजुर हजुर
त्यो आजको नेपालको आवश्यकताको विषय चाहिँ उसबाट हामी प्राप्त गर्छौँ। त्यसैले तपाईँले आज हेरेर हामीले शोकमग्न हुने हो कि आजको शक्तिले भोलि निर्माण हुने तागतमा कहाँ कहाँ त्यसको चाहिँ आधारहरू निर्माण भइरहेको छ भन्ने कुरा पनि हेर्ने।
हजुर
त्यसैले म चाहिँ के भन्छु भने यदि हामी कल्पना गरौँ न, हामीले भने जस्तै बाहिर पढ्न पनि नपठाउने, हामीले चाहिँ काम गर्न पनि नपठाउने हो भने हाम्रो भित्रको पुँजी निर्माणमा नयाँ ढङ्गले सोच्नुपर्छ।
हजुर हजुर
त्यो नयाँ ढङ्गले सोच्ने कुरा हाम्रो छिमेकी दुईटा देशहरूको इकोनोमिकल डेभलपमेन्ट र इन्डस्ट्रियल डेभलपमेन्ट, तपाईँको अर्बन डेभलपमेन्टको इन्डेक्स हेर्ने हो भने हामीले हाम्रो मात्र पुँजीले चाहिँ आज नेपाली समाज रूपान्तरणको हिस्सा हामी भन्न सक्दैनौँ।
हजुर
त्यस कारणले गर्दाखेरि यो निजी क्षेत्र, सामुदायिक क्षेत्र, राज्य र अन्तर्राष्ट्रिय समुदायहरूको साझेदारी सबभन्दा महत्त्वपूर्ण छ।
तर हजुर
जसले जति नै भनोस्, चीनको विकासको कुरा गर्ने हो भने पनि माओ सेतुङले जब चाहिँ अमेरिकासँग सम्झौता गरेपछि ऊ कट्टर कम्युनिस्ट राज्य, ऊ पुरै पुँजीवादी राज्य थियो, तर माओ सेतुङले सम्झौता गरिसकेपछि त्यसको प्रतिउत्पादन नै आज चीनको विकास हो।
हजुर हजुर हजुर
कोरियाको पनि त्यही हो।
हजुर
त्यसकारणले यही गर्नुपर्छ, मैले त्यो दाबी गरेको होइन, तर सिनर्जी ल्याउनलाई इनर्जी मिलाएर सिनर्जी ल्याएपछि मात्र हामीले देश विकास गर्न सक्छौँ।
हजुर। तर यस्तो छ नि त सर, अब यहाँले भन्नुभएको जस्तो अब विदेशको रेमिटेन्सले त डेफिनेटली अब चलिरहेको छ होइन, तर अब देशमा विभिन्न कुरा अब हुन्छ नि, आर्थिक राजनीतिक सामाजिक कुराहरू ठिकठाक नहुनाले अब युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा होइन आएका मान्छेहरू मलाई लाग्छ 80% मान्छेहरू नेपाल फर्किँदैनन्, किनभने उहाँहरूलाई त्यहीँको वातावरण, त्यहीँकै कल्चर होइन, संस्कार संस्कृति, काम जागिर, 24 hours transportation, 24 hours grocery मिल्या भएर 80% मान्छेहरू युरोप, अमेरिका होइन, अस्ट्रेलिया, क्यानाडा छिरेका मान्छे फर्किँदैनन्। अब फर्किने भनेको गल्फमा काम गर्ने, जापानमा, कोरियामा काम गर्ने मान्छेहरू उहाँ बस्छु भन्दा पनि बस्नु पाउन फर्किनुहुन्छ। गर्दाखेरि चिन्ताको विषय त छ नि युवा पलायनले गर्दाखेरि।
अब यो त यस्तो छ, तपाईँ मात्र समृद्ध हुने हो भने संसारमा तपाईँले कुनै पनि ठाउँ खाली छैन, सबै ठाउँमा तपाईँले अवसरै अवसर छ। तर तपाईँले तपाईँ बाहेक पनि मेरो देश भन्ने, मेरो नेपाली जनता भन्ने म मात्र सुखी भएर हुँदैन, बाँकी त्यहाँ अरू समुदाय छ जो गरिबी, अशिक्षा, असमानता, अन्याय, शोषण र अभावमा बाँचेका छ भनेर उहाँले उहाँसँग त्यो भावना राख्यो भने उहाँ रियल नेपाली हो, न त शारीरिक रूपमा नेपाली भएर मात्र नेपाली चाहिँ हुँदैन।
हजुर हजुर ओके ओके
त्यसैले हामीले खोजेको भनेको मानसिकताको राष्ट्रियता हो। पृथ्वीनारायण शाहले 20 वर्ष बाँच्या भए यो नेपालको 10 डबल नेपाल बनाउँथ्यो कि, किनभने ब्रिटिसले त इन्डियासम्म शासन गर्यो नि, इन्डियासम्म बेलायतको झन्डा त गाड्यो नि, यही अमेरिकासम्म बेलायतको झन्डा गाड्यो नि कुनै समय, तर त्यो टिकेन नि।
हजुर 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 गाडे हो। हजुर हजुर ठिकै
त्यसैले भूगोलको राष्ट्रियता चाहिँ प्रबल होइन रहेछ।
हजुर
राष्ट्रियता भनेको भाषा रहेछ, संस्कृति रहेछ, त्यहाँको जनजीवन रहेछ। त्यो नेसनालिटीलाई हामीले प्रवर्धन गर्ने कुरामा हाम्रो अहिलेको संविधानले चाहिँ समावेशी राज्यको निर्माण गरेको छ, सहभागितामूलक राज्य प्रणालीको विकास गरेको छ, तीन तहको सरकार बनाएको छ, निजी क्षेत्र र सहकारी क्षेत्रलाई पनि हाम्रो राज्यको मूल हिस्सामा ल्याएको छ, होइन?
हजुर हजुर
उद्योग धन्दा व्यापार व्यवसाय प्रवर्धनमा स्थानीय तपाईँको चाहिँ उद्योग धन्दाहरूलाई राज्यले एउटा प्रवर्धन गर्ने आधार निर्माण गरेको छ। यी निर्माणहरूले नै तपाईँको सिनर्जी निस्किन्छ। म चाहिँ के कुरामा असहमत राख्छु भने नेपाल बिग्रियो, भत्क्यो, नास्यो भन्ने कुरा म सहमत राख्दिनँ। मैले सुरुमै भने आजभन्दा 30 वर्ष अगाडिको नेपाल र आजको नेपाल एकै ठाउँमा छ?
हजुर
शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा छैन भने यो प्रगतिलाई हामीले मान्नु पर्यो के।
होइन, छैन। फर्क त मारे। हजुर,
हाम्रो आमाले जन्माउँदाखेरिको हाम्रो जीवन र हाम्रो हैसियत र आजको हैसियतमा फरक छ नि। अब यो पुँजी यो यो त्यो यो होइन, फड्को त तपाईँको मैले भनिहालेँ नि, पञ्चायत होइन, चिनको कुरा नगर्नुहोस् न, चिनको तपाईँले कुरा गरेर हुँदैन, तपाईँको कम्पेयर गरेर हुँदैन, इन्डियाको गरेर हुँदैन।
त्यो त फरक छ, तर फर्को मार्नुपर्ने मात्र मारेन भन्ने। 10 वर्षमा चिनले चाहिँ अब रेडिकल चेन्ज गरिसकेको थियो। एक्जाम्पल। हजुर हजुर
चिनमा 2 अर्ब मान्छे छ होइन, चिनको 2 अर्ब मान्छेले दिनको 500 रुपियाँ खर्च गर्यो भने 2 अर्ब इन्टु 5 कति हो?
हजुर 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 हजुर
अनि त्यसमा 5% मात्र भ्याट लगायो भने राष्ट्रले कति फाइदा हुन्छ?
हजुर
बहुमत जनसङ्ख्या भएको ठाउँमा बहुमत उत्पादन हुन्छ, बहुमत उत्पादनद्वारा बहु पुँजी निर्माण हुन्छ।
हजुर
हामी अर्थशास्त्रको विद्यार्थी भएपछि पुँजी निर्माण, भारतमा अहिले पनि करोडौँ मान्छे टोयलेट नभएका मान्छे छ, 32 करोड मान्छे चाहिँ गरिबको रेखामुनि छ, तर चन्द्रमामा त पुग्यो नि।
हजुर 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 छ छ पुग्यो।
त्यसले बहुमत जनसङ्ख्याको पुँजी निर्माण र शक्ति निर्माण र तागतले राष्ट्र धनी हुने र जनता धनी हुने कुरा फरक हो।
हजुर हजुर
हामीले राष्ट्र धनी हुने कुरामा चाहिँ मात्र कुरा गरेका छौँ, यहाँ त जनता धनी हुने कुरासँग सम्बन्धित छ नि।
हजुर हजुर
त्यसले जनता धनी हुने कुराले चाहिँ राष्ट्र निर्माण हुन्छ। पृथ्वीनारायण शाहले भनेको छ नि, जनता मोटा भए दरबार बलियो हुन्छ।
हजुर
जनतै गरिब छ भने राज्य कहाँ धनी हुन्छ? जनता धनी हुनु पर्यो अनि राज्य धनी हुन्छ। हाम्रो अवस्था के छ? जनता पनि गरिब छ र जनताले उत्पादन गर्ने, जनताले उपभोग गर्ने, जनताले बिक्री वितरण गर्ने प्रणाली पनि हाम्रो कमजोर छ। त्यस कारणले त्यो प्रणालीद्वारा राज्य समृद्ध हुने जुन अवस्था छ नि, हो इकोनोमिकल डेभलपमेन्टको त्यो चरणमा हामी पुग्नु जरुरी छ।
हजुर
त्यो चरणको लागि त मैले अघि भने सबैको एकाकार हुने हो। यो निराश भएर मेरो देशमा केही हुँदैन भन्ने त्यो त नेसनालिटीलाई तपाईँले के परिभाषा गर्ने? यो देशमा खान पाए बस्ने, खान नपाए जाने हो भने त्यो कसरी नेसनालिस्ट मान्छे हुन्छ? म त विदेशका बस्ने साथीहरूलाई पनि चुनौती दिन्छु, तपाईँ राष्ट्रवादी हो भने फेसबुक ट्विटरमा नेपालको आलोचना गर्ने होइन, तपाईँले कमाएको हिस्साले देश बनाउने कुरामा पनि योगदान दिनुपर्छ।
हजुर हजुर। एनआरएनले अनि कति यस्तो कुरा हामीलाई चाहिँ अब हामी लगानी गर्छौँ होइन, रोजगारी सिर्जना गर्छौँ, हामीलाई चाहिँ एउटा वातावरण मिलाइदेऊ भनेर कति कैयौँ वर्ष होइन, दसौँ वर्ष बिसौँ वर्ष भयो लडेको होइन। नेपाल सरकारले त्यति साह्रो चासो नदिनुको अर्थ चाहिँ के हो खास यो?
अब म सरकारको स्थानीय सरकारको त प्रतिनिधि हुँ, त्यसकारण म स्थानीय सरकारको कुरा गर्छु, माथिल्लो सरकारहरूको विषयमा म त्यति कुरा गर्दिनँ।
ओके।
तर म चाहिँ के भन्छु भने भारतमा जसरी
तर भोलि तपाईँ त्यहाँ जानु त हुन्छ नि, तपाईँ राजनीतिक ब्याकग्राउन्ड तपाईँको जाने त्यही हो।
त्यो बेलाको कुरा त म गरौँ होला, जब भारतमा अटल बिहारी वाजपेयी र अहिलेको सरकारहरूको बिचमा चाहिँ इकोनोमिकल कन्डिसन कमजोर भयो, अन्तर्राष्ट्रिय सम्बन्धहरू बिग्रेको बेलामा जसरी भारतको लागि भारतभन्दा बाहिर बस्ने मान्छेहरूले आर्थिक रूपमा देशलाई खरबौँ जुन सहयोग गर्यो पुँजी निर्माण गर्न, उद्योग धन्दा व्यापार गर्न, त्यस्तो खालको इकोनोमीको भोल्युम चाहिँ एनआरएनबाट नेपाल आएको छैन।
हजुर हजुर
मैले यो खरो आलोचना गरेँ हो, कसैले चित्त दुख्छ भने म त्यसको डिबेट गर्न तयार छु, होइन भने त एनआरएनलाई पनि नेपालले त अवसर दिएको छ नि।
ओके।
आज संसारमा कुन चाहिँ देशको नागरिकले दुईवटा नागरिकता पाउँछ? आज एनआरएन भइसकेर नेपालको नागरिकता त्यागिसकेका मान्छेले पनि त्यो होइन, युरोप त एउटै कन्टिनेन्टलको रूपमा गइसकेपछि, युरोपियन युनियनको रूपमा गइसकेपछि हो, हामीले त्यो एउटा उपलब्धि दिइसकेका छौँ होइन।
त्यो त भयङ्कर लड्नु पऱ्यो नि त। अझ धेरै देशमा छ नि, युरोपतिर, अमेरिकातिर दुईवटा पासपोर्ट लिने। अमेरिका ब्रिटिसहरूले पनि दुईवटा पासपोर्ट हुन्छ उनीहरूको। हजुर।
त्यो पुँजीलाई हामीले चाहिँ हाम्रो शक्तिको रूपमा प्रयोग गर्नुपर्छ। यहाँबाट जाने मान्छेले नेपालको प्रशासनिक सुधार, यहाँबाट जाने मान्छेले नेपालको उद्योगको सुधार, यहाँबाट जाने मान्छेले नेपालको आवश्यकता अनुसार कृषि, शिक्षा, स्वास्थ्य क्षेत्रमा जुन लगानी गरेको छ त्यो लगानी मलाई लाग्छ एनआरएनवालाले लगानी गरेको त बिग्रेको जस्तो लाग्दैन। त्यसकारण त्यो निराश हुने पक्ष छैन। स्वाभाविक रूपमा नेपालको प्रशासनिक संयन्त्र कमजोर छ, नराम्रो छ, त्यो अलिकति भ्रष्टाचारतर्फ पनि उन्मुख छ। त्यसकारणले हाम्रो प्रशासन संयन्त्रलाई सुधार्ने हो र हामीले राष्ट्रको युवा शक्ति, राष्ट्रको एउटा चाहिँ नागरिक जो बाहिर बसेर काम गरेको छ त्यसको पुँजी र प्रवृत्ति, त्यसको सिपलाई हामीले ल्याउने हो भने नेपाललाई मलाई धेरै लाग्दैन, 15 देखि 20 वर्षको बिचमा हामी औसत रूपमा
हजुर।
थाइल्यान्ड जतिको, श्रीलङ्का जतिको अर्थतन्त्रमा सुधार भएको देशको रूपमा विकास गर्न सक्छौँ। हुन त मान्छेहरूले श्रीलङ्काको अस्ति यो इकोनोमिक क्राइसिस आएकोले समस्या छ कि भन्ने खालको कुरो गर्नु।
भने तर पर क्यापिटा इन्कम त्यहाँको राम्रो छ, त्यहाँको राम्रो छ, त्यस्तो प्रब्लम छैन।
पर क्यापिटा इन्कमको हिसाबले राम्रो छ। हामी त्यो पर क्यापिटा इन्कममा चाहिँ हामी पुग्न सक्छौँ, किनभने पञ्चायतकालमा नेपालको जनताहरूको पर क्यापिटा इन्कम तपाईँको 100 रुपियाँ पनि थिएन, आज 1300 चान्चुन पुगेको छ नि। त्यसले 15 वर्षमा हामी यो हैसियत स्थापना गर्न सक्छौँ। म त के भन्छु भने निराशाले संसार चल्दैन, आलोचनाले संसार चल्दैन, सकारात्मकता र तपाईँको सृजनशीलताले समाज चल्छ।
सकारात्मक सोच राख्नु पर्यो। सर, अनि यत्रो पल्टक तपाईँ पाँच पाँच पटक अब अमेरिका आइसक्नु भयो होइन, यहाँले यो अमेरिकादेखि चाहिँ सिक्नु, अब विभिन्न राज्यमा घुम्नुभयो होला, के सिक्नु भयो र देशले के सिक्नुपर्छ, नेपालले चाहिँ अमेरिकाबाट के सिक्नुपर्छ, नेपाल र नेपालीले?
अब तिनवटा कुरा सिक्ने हो। एउटा चाहिँ रुल एन्ड लको यो प्रोसेस जुन राम्रो छ, त्यो चिज हामीले विधिको शासन नेपालमा अलिकति कमजोर छ, त्यो सिक्नुपर्छ।
हजुर हजुर
निजी क्षेत्रको शक्ति र तागतलाई पनि राष्ट्रको शक्तिको रूपमा विकास गर्नुपर्छ भन्ने कुरालाई हामीले निजी क्षेत्रलाई प्रवर्धन गर्ने कुरामा हामी अगाडि बढ्नुपर्छ।
हजुर।
अर्को, राष्ट्रको विकासको मूल आधार के हो? कृषि हो कि पर्यटन हो कि उद्योग हो कि हाइड्रो हो कि के हो आधार भन्ने कुरा ठ्याक्कै पहिचान गरेर त्यसमा जनशक्ति उत्पादन, त्यसको विकास, त्यसको टेक्नोलोजी र त्यसकै आधारहरू निर्माण गरेर अगाडि बढ्ने हो भने नेपाललाई अन्तर्राष्ट्रिय समुदायबाट सिक्ने कुरा चाहिँ त्यही हो।
ओके। अनि अब के अरे समयको पाबन्दी पनि छ सर होइन, के भन्छ तपाईँले अहिले हजुरले यो नेपालमा अहिले जुन एक लेभलको जातीय धार्मिक होइन सद्भावहरू भड्किरहेको छ होइन, अनि एक थरी मान्छे चाहिँ अब जातीय द्वन्द्व हुने नै हो अथवा धार्मिक द्वन्द्व हुने नै हो भनेर विश्लेषण पनि गर्छन् होइन। हुन त यहाँले भने जस्तो अब सकारात्मक सोच्ने हो, अलिकति नेगेटिभ क्वेसन यहाँलाई अलिकति बढी भएको जस्तो महसुस हुनसक्छ, तर के भन्नुहुन्छ यहाँको बुझाइले चाहिँ के हुँदैछ नेपालमा, अब कतातिर जाँदैछ हामी के गर्दैछौँ अहिले?
अब यस्तो छ, संसारको कुरा हेर्ने हो भने प्रत्येक देशहरू जहाँ धार्मिक रूपमा असहिष्णु भयो त्यो देशहरू बिग्रेको छ, जो जातीय रूपमा असहिष्णु भयो त्यो देश बिग्रेको छ, होइन, भाषिक रूपमा असहिष्णु भयो त्यो देश बिग्रेको छ।
हजुर हजुर हजुर
अब भूगोलको सङ्कीर्णता बढ्यो भने बिग्रेको छ। त्यसैले भूगोलको सङ्कीर्णतालाई हटाउने कुरा, जातीय सद्भाव कायम गर्ने कुरा, धार्मिक सद्भाव कायम गर्ने कुरा, होइन, यी सबै कुरामा हामीले चाहिँ सद्भाव राखेर अगाडि बढ्ने हो भने हजारौँ वर्षसम्म जाति, भाषा, धर्म, संस्कृतिको हिसाबले एउटा पक्ष भयो, एउटा वर्गले शासन गर्यो, एक धार भयो, बाँकी पिल्सिए भन्नेहरूलाई पनि प्रतिनिधित्व गराउनुपर्छ।
हजुर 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 हजुर
त्यो प्रतिनिधित्व गराउने प्रणाली क्रमशः हाम्रो संविधानले अङ्गीकार गरेको छ।
हजुर
त्यसैले हाम्रो देश बहुभाषिक हो, बहुजाति हो, बहुधार्मिक हो, बहुसांस्कृतिक हो र बहुभौगोलिक पनि हो।
हजुर हजुर हजुर।
त्यसैले यो नेपालको रियालिटीलाई कसैले पन्छ्याउन पाउँदैन। एक जातले अर्को जातले हेप्ने दबाउने कुरा होइन, एउटा धर्मले अर्को धर्मले दबाउने कुरा होइन, एउटा भूगोलका मान्छेले अर्को भूगोलले दबाउने होइन। यो सबै विविधतालाई हामीले हाम्रो शक्ति, हाम्रो हार्मोनी, हाम्रो इकोनोमिक डेभलपमेन्ट र हाम्रो प्रस्पेरिटीमा तपाईँले इनर्जीको रूपमा विकास गर्नु गऱ्यो भने यी सबै सङ्कीर्णता अन्त हुन्छ। त्यसर्थ त्यो असमानताहरू हुनु भनेको चाहिँ पुरातन चिन्तनहरूलाई बोकिरह्यो भने हुन्छ।
सर अब त्यो हुनु त हजुर हजुर
नवीनतम चिन्तन जस्तो अहिले हिजो महिलाको राजनीतिक उपस्थिति के थियो, आज 33% छ।
थिएन, हिजो थिएन।
हिजो जनजातिहरूको उपस्थिति कहाँ थियो, आज चाहिँ सहभागितात्मक जागिरदेखि लिएर लोकसेवा आयोगदेखि लिएर पोलिटिकल उपस्थिति पनि ज्यादा छ, दलितको छ।
दलितको छ, यो बिस्तारै आउँदैछ।
त्यसैले यो क्रमशः क्रमशः बढ्दै जान्छ र समाजको एउटा चाहिँ रूपान्तरणकारी हिस्साको रूपमा
अब म हजुर जातीय द्वन्द्व हुँदैन के हुन्छ?
नहुनुपर्छ।
नहुनुपर्छ, धार्मिक द्वन्द्व नहुनुपर्छ। ओके, म तपाईँलाई भन्छु, देश धर्मनिरपेक्ष राज्य छ होइन, गोरु काटेको भरमा चाहिँ 9000 भन्दा प्लस मान्छेहरू चाहिँ जेलमा छन् अहिले। अहिले जुन एउटा गोरु काटेर देशव्यापी रूपमा होइन, पहिला धरानमा भयो अनि 5 जिल्लामा भयो, अहिले देश 77 जिल्लामा काट्छौँ भनिरहेछन् होइन। मङ्गोल नेसनल अर्गनाइजेसन भनौँ अथवा जनजाति भनौँ, एक थरी नेपालीहरूले त्यो एउटा मुद्दा उठाइरहेका छन् होइन। 9000 मान्छे चाहिँ जो जेलमा छन् अहिले होइन, के भन्नुहुन्छ धर्मनिरपेक्ष राज्यमा चाहिँ गोरु काटे होइन, अब यो कुरालाई चाहिँ यहाँको स्पष्ट सटिक रूपमा के भन्नुहुन्छ?
अब मेरो कुरा चाहिँ के हो भने नेपाली समाजको रूपान्तरणको हिस्सेदार भनेर हामीले पहिचान गरेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, होइन, बहुभौगोलिक जुन कुरा हामीले पहिचान गरिसक्यौँ, त्यो प्रत्येक धर्म संस्कृतिको राज्यले व्यवस्थापन गर्नुपर्छ, सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, होइन। डेमोक्रेसी भनेको रेस्पेक्ट इच अदर। मैले तपाईँले मान्ने, तपाईँले मलाई नमान्ने भएपछि द्वन्द्व पैदा भइहाल्छ नि, होइन। अब यो सिद्धान्तको हिसाबले पनि के हो भने हाम्रो समाजको, हाम्रो संविधानले पनि अङ्गीकार गरेको होइन, तपाईँको एकले अर्कोको अस्तित्व स्वीकार गर्ने, अर्को
त्यो त सरकारले संविधानमा गरिदिनु पर्यो नि त।
साझेदारीमा जाने होइन।
धर्मनिरपेक्ष राज्यमा अब चाहिँ के अरे
यो यस्तो छ, यसको
के गर्नुपर्छ सरकारले?
विषयमा चाहिँ
संविधान संशोधन मागिरहेछ, जस्तो अब खानेले खानु पाउनुपर्छ, काट्नेले काट्नुपर्छ भनेर के भन्नुहुन्छ?
होइन, अब यस्तो छ, संविधानमा यी कुराहरूको व्याख्या विश्लेषण गरेको छैन। संविधान निरपेक्ष छ यो विषयमा। यो विषय पञ्चायतकालमा बनेको एउटा कानुनमा होइन, त्यो संविधानमा छैन, त्यो संविधानमा छैन।
होइन, गौ हत्याको जेल भन्ने छ नि त, 9000 मान्छे अहिले पनि जेलमा छन्।
त्यो चाहिँ तपाईँको संविधानपछि भन्दा पनि पहिला पञ्चायतकालमा बनेका कानुनहरूमा छ। ती कानुनहरूलाई नेपाली समाजको संवेदनशीलतालाई बुझेर समयानुकूल व्यवस्थापन गर्ने प्रक्रिया जानुपर्छ।
परिमार्जन गर्नुपर्छ, जानुपर्छ। जस्तो नत्र त राज्यले अब के पनि गर्दा हुन्छ नि। मलाई एउटा बुझेको कुरा म यहाँ भन्छु, थोरै जोडिहाल्छु, अब सक्नु आँट्यो हामी। अमेरिकामा चाहिँ यहाँको नेसनल बर्ड भनेको चाहिँ यहाँको इगल हो क्या। तपाईँको यहाँको इगल मार्नै पाइँदैन, इभन तपाईँले इगलको अन्डा फुटायो भने पनि तपाईँ मान्छे मारे सोसरको कानुन लाग्छ। तर राज्यले के गरिदिएको छ भने यहाँको नेटिभ अमेरिकनहरूलाई, जो चाहिँ पहिलादेखि नै सिकार खेल्थे, चराचुरुङ्गी मार्थे, खान्थे होइन, नेटिभ अमेरिकनहरूले चाहिँ मार्न पाउँछ फेरि, बुझ्नु भएन? सो कि राज्यले अब, किनभने हाम्रो चाहिँ मलाई के थाहा छ भने, म बायस भएर बोल्दिनँ, किराँतहरूले राई लिम्बूहरूले भनेको छ, हाम्रो बाउबाजेहरूले हाम्रो एउटा पित्त चामा भन्ने एउटा पूजा गर्छ। पहिला पहिला गोरु काट्ने गाई काट्ने चलन रहेछ, बिचमा अब रोकियो होइन, राष्ट्रिय जनावर घोषणा गरेको दिएन। अनि मलाई के सम्झना छ भने मेरो बाउहरूले बाजेहरूले गाई गोरुको बङ्गारा राखेर चाहिँ पूजा गर्थे क्या, बङ्गारा राखेर। अनि लिम्बूहरूको चाहिँ अझ राणाहरूलाई त्यो अब हामी काटी खान पाऊँ, अब हाम्रो च्याब्रुङ होइन, ढोल त राईहरूको बज्दै बज्दैन त्यो बिना। अनि त्यो बापत कुद तिरेको इतिहास छ। मैले भन्नु खोजेको कि त यहाँको नेटिभ अमेरिकन जस्तो प्रिजर्भ राज्यले किन एउटा एउटा खाने जातलाई खानु पाउनुपर्छ, पूजा गर्ने जातलाई पूजा गर्नु, उनीहरूको पनि धर्म संस्कार संस्कृति त फेरि मान्न पाउनु पऱ्यो नि त। अहिले भएको हुलदुङ्गा त्यही हो, त्यसलाई समाधान गरिदिने बित्तिकै त राज्यले एड्रेस सम्बोधन गरिदिने बित्तिकै त समाधानको समस्याको समाधान हुन्छ होइन। अनि यस्तो कुरामा एमाले अब अत्यन्तै ठुलो पार्टी, त्यसमा पनि अब केपी शर्मा ओली अब देशको प्रधानमन्त्री भइसकेको मान्छे, भयङ्कर पावरफुल मान्छे होइन, उहाँ चाहिँ यस्तो कुराको अत्यन्तै एगेन्स्टमा हुनुहुन्छ। सबैले भन्छन् पहिचानको चाहिँ सबैभन्दा ठुलो विरोधी, सबैभन्दा पहिचान नेपालमा केपी ओली नभएको भए पहिचान सहितको सङ्घीयता देशमा आइसक्थ्यो भन्छन्।
होइन,
यहाँको पार्टी अध्यक्ष हुनुहुन्छ, के भन्नुहुन्छ?
त्यो कुरा त गलत हो।
गलत हो?
किनभने यो संविधान निर्माणका लागि यो संविधानभित्र बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभौगोलिक क्षेत्रहरूको प्रधानता दिनुपर्छ भनेर संविधान निर्माणमा एकपटक संविधान सभाको चुनाव भएर म्याद थपेर कार्य सम्पादन गर्न नसकेको असक्षम भएको संविधान सभालाई फेरि चुनाव गरिसकेपछि नयाँ संविधान निर्माण गर्ने र यो संविधानले सबै धार्मिक, सांस्कृतिक, बहुभाषिक, बहुसांस्कृतिक समुदायलाई, जातीय समुदायलाई एक ठाउँमा ल्याउने कुरामा उहाँको योगदान छ।
हजुर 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 हजुर
त्यसैले उहाँ विरोधी होइन। उहाँलाई बुझ्दाखेरि एकपक्षीय भएर बुझ्नुहुन्न। अर्को कुरा म के भन्छु भने उहाँ चाहिँ यो देशको सबै जाति, भाषा, धर्म, संस्कृतिसँग सम्मान राख्ने मान्छे नै हो। किनभने उहाँको जन्म नै तपाईँको ताप्लेजुङमा भएको हो।
हो,
उहाँ त्यही समुदाय जहाँ चाहिँ जीवन तेह्रथुममा चाहिँ उहाँ चाहिँ अगाडि बढेका मान्छे हो।
तेह्रथुममा।
त्यसैले उहाँले त्यो नेगेटिभ कुरा गरेको छैन। केही विश्लेषकहरूले उहाँले नेगेटिभ व्याख्या गरेर त्यो पुगेको हो। अर्को कुरा तपाईँको कुरामा म के सहमत छु भने अमेरिकाको जुन सिस्टमले त्यहाँको नेसनल बर्डलाई चाहिँ जुन खालको एउटा चाहिँ त्यहाँको लोकल इन्जिनियर्सहरूको जुन राइटलाई पुरा गर्नुभयो त्यो आफ्नो ठाउँमा त्यो सबल पक्ष नै हो जस्तो लाग्छ।
हजुर
तर अहिले विश्वमा नयाँ कुरा उठिराखेको छ होइन।
हजुर हजुर
जसरी मानव अधिकारको कुरा हुन्छ त्यसरी नै प्राणीको, प्रत्येक प्राणीको अधिकार हुन्छ।
हजुर हजुर अफकोर्स त्यो त होइ हो नि।
एनिमल राइटको कुरा गरिराखेको छ। अब त एनिमल राइटको कुरा गर्नु हो भने अहिले उठाइरहेका विषय पनि त गलत होला नि एउटा कोणबाट।
हजुर हो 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 होइन,
हामी संस्कार र संस्कृतिको हिसाबले एउटा कोणबाट त्यसलाई राइट भनिराखेका छौँ, तर एनिमल राइटको अहिले यत्रो धेरै मुभमेन्ट भइराखेको छ, तिनको हिसाबले त कुनै पनि प्राणीलाई तपाईँको चाहिँ बिना कारण मार्नु हुँदैन भनेको छ।
हजुर हजुर हो हो नि, त्यही भएर तपाईँले बोका बलिदिएको चाहिँ सही, मैले गोरु बलिदिएको चाहिँ असही भन्नु पाइँदैन भन्नु खोजेको मैले रियालिटीमा राज्यले।
यस कारणले गर्दा त्यसैले यो होइन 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 यस्तो छ। म तपाईँकै कुरामा के सहमत छु भने एनिमल राइटको कुरा गर्ने हो भने सबै प्रकारको प्राणीहरूको जीवनसँग जोडिएको विषय हो होइन।
अफकोर्स त्यो त पाइँदै पाइँदैन, त्यो जस्तो बौद्धिस्टहरूलाई पनि हट हुन्छ नि, जुन कुखुरा काट्दा पनि बौद्धिस्टहरूलाई हट हुन्छ।
त्यो कोणबाट कुरा हो। अब मेरो कुरा चाहिँ के हो भने मेरो कुरा चाहिँ यो के ठिक र के बेठिक भन्ने होइन।
हजुर हजुर
आजको समाजको आवश्यकता के हो त्यो अध्ययन गरौँ, अनुसन्धान गरौँ र आजको समाज, आजको विश्व ब्रह्माण्डबाट हामी टाढा जान सक्दैनौँ, त्यो कुरालाई पनि हामीले केन्द्रीकृत गर्ने हो भने हामीले गरिरहेकै सबै कुरा ठिक हो नहुन सक्छ, हामीले नगरेको कुरा चाहिँ बेठिक हो त्यो पनि नहुन सक्छ।
हजुर।
त्यसकारण यसका बीचमा समाज विकासको अन्तर्विरोधलाई बुझेर त्यसबाट नयाँ ढङ्गले चाहिँ समाज व्यवस्थापनको आधारहरू निर्माण गर्ने हो भने हाम्रा यी द्वन्द्वहरू पनि अन्त हुन्छ।
हजुर।
किनभने डेमोक्रेसी भनेको चाहिँ तपाईँको एकले अर्कालाई सम्मान गर्ने कुरासँग जोडिएको छ। मैले तपाईँलाई तपाईँको जीवन, व्यक्तित्व, समाज, संस्कृतिलाई मैले इग्नोर गरेर होइन, त्यसलाई पुनर्स्थापित गरेर हो। तर समाजभित्र पुनर्स्थापित गर्ने पनि अवैज्ञानिक छ भने हटाउनुपर्छ भन्ने कुरा हो।
ओके, त्यसो भए हामी अन्त्यमा छौँ सर। के छ नेपालमा अब यो त्यही त यस्तो खालको द्वन्द्वहरू आइरहेछ, हामी अन्याय भयो होइन, हामीलाई अत्याचार भयो जातीय रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा होइन भनेर अब त्यो मुद्दा मामला उठ्यो होइन, अब यो एक जाति समुदाय उठिरहेछन्। के भन्नुहुन्छ नेपालमा यहाँको बुझाइमा आउनुपर्ने समानता जातीय, धार्मिक, सांस्कृतिक, लैङ्गिक होइन रूपले आइसक्यो कि आउन बाँकी छ कि कहिलेसम्म आइसक्छ, के भन्नुहुन्छ?
होइन, धेरै बाँकी छ। अहिले संविधान निर्माण भइसकेपछि यो संविधानलाई बाँझिने पुराना कानुनहरू सबै खारेज गरेर नयाँ कानुन बनाउनु पर्ने कुरा छ। यो काम भएको छैन।
ओके,
यो काम हुनासाथै तपाईँले भनेका कुराहरूको व्यवस्थापन हुन्छ है, हुन्छ।
समेटिन्छ। कति समय लाग्ला?
होइन, यो त संसदको र सरकारको कुरा हो। सरकारले नयाँ संविधान लागू गरेपछि संविधान अनुसारका कार्य सम्पादन गरेर नयाँ कानुन ल्याउनु पर्ने, उसले संविधान अनुसारको नयाँ कानुन ल्याएको छैन, सरकारको कमजोरी छ।
हजुर।
संसदमा आइसकेपछि सभासदले त्यसमा बहस गर्छ, छलफल गर्छ, सरकारहरूको त्यहाँ चाहिँ ध्यान आकर्षण हुन्छ, पैरवी हुन्छ, वकालत हुन्छ र त्यसको बिचबाट नयाँ निर्माण हुन्छ।
हो। हजुर। हजुर।
त्यसैले सरकारले पहिला कानुन बनाउनु पर्यो।
हजुर।
कानुन बनाउनुभन्दा अगाडि नीतिहरू तर्जुमा गर्नु पर्यो। नेपाली समाजको मौलिकता र विश्व परिवर्तन भइरहेको सन्दर्भको अवस्थाको विषयमा पनि नीति ल्याउनु पर्यो।
हजुर।
अर्को कुरा, खास नेपाली समाजको सबभन्दा पछाडि परेको वर्ग, क्षेत्र, जाति, धर्म, संस्कृतिहरू जो गरिबीको रेखामा छ, अशिक्षामा छ, अन्यायमा छ, शोषणमा छ, शोषण विविध प्रकारका छन्, असमानता विविध प्रकारका छन्, त्यसलाई पनि हल गर्ने गरी हाम्रो पोलिटिकल पार्टी र हाम्रो राज्यले सङ्घीयताको मर्ममा छिर्ने हो भने चाहिँ हामीले देखा परेका द्वन्द्वहरू न्यूनीकरण हुँदै जान्छ र त्यो न्यूनीकरण नै हाम्रो समाजको सबल पक्ष हो भन्ने मलाई लाग्छ।
हजुर। हजुर सर, समाज त्यसरी नै चलोस्, यो हाम्रो अन्तर्वार्ता, यो हाम्रो भलाकुसारी एउटा लाभदायक होस् हेर्ने सबैहरूको लागि भन्ने पनि चाहन्छु। अनि त्यही हो, अब अहिलेको समाजमा यहाँले भने जस्तो the world is global village, global करेन्सीको अवधारणाहरू आइरहेछ। एलन मस्क भन्नुहुन्छ चन्द्रमामा मार्समा बस्ती बसाउने पानी होइन खोजिराख्नु भएको छ। मैले कमाएको संसारको सबभन्दा धनी मान्छे हो, आधा सम्पत्ति चाहिँ म मानव अस्तित्वको लागि चाहिँ त्यता खर्च गर्छु भन्नुभएको छ। अब आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्नुभएको छ होइन, च्याट जिपिटी आइरहेछ, मान्छेको दिमागमा चाहिँ मेमोरी कार्ड फिक्स गर्नुपर्छ भन्ने यो लेभलको वैज्ञानिकमा हामी चाहिँ अमेरिकाको चाहिँ आइफोन स्वीकार्ने, यहाँको महँगा लुगा स्वीकार्ने होइन, अब हामी चाहिँ एमसिसी स्वीकार्ने भइसकेपछि होइन साधारण रूढिवादी कुराहरूमा चाहिँ अल्झिएर नबसौँ। मानव ह्युमेनिटी फर्स्ट होइन, मानव अधिकार र मानवता फर्स्ट भन्ने कुरामा चाहिँ हामी अगाडि बढ्न सकौँ भन्दै सर मेयर साहबलाई अन्त्यमा मैले केही कुरा छुट्याएँ, समय दिनुभयो, अत्यन्तै आभारी छौँ हामी, धेरै धन्यवाद। अत्यन्त व्यस्त हुनुहुन्छ तर पनि एक घन्टा हाम्रो लागि छुट्याइदिनु भयो। हामी कार्यक्रम हेलो अमेरिका तर्फबाट हामी धेरै धेरै आभारी छौँ, यहाँलाई अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद पनि दिन्छौँ होइन। अन्त्यमा अब समयपछि मिल्यो भने फेरि पनि अब बहस गर्दै गरौँला, यहाँ आउँदै जाँदै गर्नुहुन्छ। अन्त्यमा यहाँले भन्नुपर्ने केही छ? मैले केही कुरा छुट्याएँ, समयको पाबन्दी छ, अब घन्टौँ बहस गर्न सकिन्छ होइन, तर पनि केही छ भने भनिदिनु होला अनि हामी बन्द गर्छौँ।
सबभन्दा ठुलो कुरा त तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँको यो टिमलाई नै धन्यवाद छ।
हजुर
किनभने केही राजनीतिक, केही समाजमा उठेका नयाँ विषय, केही चाहिँ पहिचान र सामर्थ्यका विषयहरू, केही नेपाली समाजको रूपान्तरणको हिस्सामा देखा परेका अन्तर्विरोधको विषयमा छलफल गर्न पायो, बहस गर्न पायो। हामीलाई लागेका कुरा हामीले श्रोताहरूलाई सम्म पुर्याएर छलफलमा सहभागी हुने अवसर दिनु, त्यसको लागि म आभारी छु। डेमोक्रेसीको सबभन्दा महत्त्वपूर्ण पक्ष हाम्रो नेपाली समाजको पनि एउटा चाहिँ विषय हो।
हजुर।
किनभने हामीले खालि प्रजातन्त्र अरू ठाउँबाट ल्याएको होइन, हाम्रो समाजभित्र पनि प्रजातन्त्रको ठुलो अभ्यास छ।
हजुर। हजुर।
हामी के भन्छौँ भने वादे वादे जायते तत्त्वबोध ज्ञान, वाद विवाद र संवाद गऱ्यो भने तत्त्वबोध हुन्छ होइन। प्रजातन्त्रमा वाक स्वतन्त्रताको कुरा गरेको त्यही हो।
हजुर।
त्यसैले त्यो संवादले हामीले कयौँ कता निष्क्रिय रहेको, कयौँ कता चाहिँ तपाईँको असमझदारी बढेको, कयौँ कता तपाईँको चाहिँ त्यसलाई समाजमा अप्रियता निस्किएको कुरालाई संवादका माध्यमद्वारा समाधान गर्नुपर्छ। त्यो प्रजातन्त्रको सबभन्दा सबल पक्ष हो। त्यो सबल पक्ष मलाई लाग्छ आजको हाम्रो संवादमा पनि अलिकति झल्किएको छ लाग्छ।
हजुर।
यो अवसरको लागि म आभारी छु।
Thank you sir, समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
Thank you, thank you.
हस्, धन्यवाद, नमस्कार।
नमस्ते।
म किशोर सुब्बा, हेलो अमेरिकाको निर्देशक।
हेलो अमेरिका, म टोमा लामा, सहनिर्देशक, हेलो अमेरिका।
हेलो अमेरिका, म प्रस्तोता सुमन थाम्सङ लिम्बू।
हेलो अमेरिका, म सम्राट कार्की, सिनेमेटोग्राफर एन्ड एडिटर।